खोटाङको खोटेहाङ गाउँपालिकाका मेलमिलापकर्ताको क्षमता अभिवृद्धिका लागि पुनर्ताजगी तालिम सुरु। तालिममा मेलमिलापकर्ता, न्यायिक समितिका पदाधिकारी र वडाध्यक्षहरूको सहभागिता। हुम्लाको अदानचुले गाउँपालिकाले सामाजिक सुरक्षा भत्ता बैंकबाट भुक्तानी गर्ने, लाभग्राहीले आफ्नो विवरण पञ्जीकरण शाखामा बुझाउनु पर्ने। बाजुराको जगन्नाथ गाउँपालिकामा यी पुस्तकालय स्थापना, अब पालिकाले विद्यालयमा पनि पुस्तकालय स्थापना गर्ने। काभ्रेको नवबुद्ध नगरपालिकाको नवौं नगरसभा सम्पन्न। सभाद्वारा इँटा उद्योग व्यवस्थापन वार्ता समितिलाई अधिकार प्रत्यायोजन गरेसँगै टोलीले काम थाल्यो। 10,000 फुलका बिरुवा उत्पादन गर्दै मकवानपुरको हेटौँडा उपमहानगरपालिका बजार क्षेत्र र आसपासका सडक पेटीमा फुलै फुलले ढकमक्क पार्ने योजना। नुवाकोटको शिवपुरी गाउँपालिकामा 18 चैतदेखि सुरु भएको अन्तरपालिका स्तरीय शिवपुरी अध्यक्ष गोल्ड कप फुटबल प्रतियोगिता जारी। प्रतियोगितामा जिल्लाका 12वटा स्थानीय तहको सहभागिता। फोहोर विसर्जनमा अवरोध भएपछि काठमाडौँ महानगरपालिका र नुवाकोटको सिसडोल ल्यान्डफिल साइटका प्रभावित स्थानीयसहित ककने गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिकाका जनप्रतिनिधिबीच छलफल सम्पन्न। माग सम्बोधन गर्न महानगरपालिका तयार। गण्डकी प्रदेशसभा अन्तर्गतको अर्थ तथा विकास समितिले म्याग्दी जिल्लामा सञ्चालित विकास आयोजनाको स्थलगत अनुगमन गर्न सुरु। आयोजना निर्माण स्थलमा निर्माण व्यवसायी र जनप्रतिनिधिसँग छलफल। ताप्लेजुङको सिदिङबा गाउँपालिकाले अध्यक्ष, उपाध्यक्ष तथा कार्यपालिका सदस्य निर्दिष्ट कार्यक्रम मार्फत 25 लाख रुपैयाँका कार्यक्रम विनियोजन। अब हुने भए विभिन्न काम। चितवनको माडी नगरपालिकाद्वारा कक्षा 1मा हाम्रो माडी नामक स्थानीय पाठ्यक्रम लागू। पाठ्यपुस्तकभित्र हाम्रा जनप्रतिनिधिदेखि बानी व्यवहारसम्मका सामग्री समावेश। भक्तपुरको सूर्यविनायक नगरपालिकाद्वारा पुराना बस्तीमा ढुङ्गा बिछ्याउन सुरु। ढुङ्गा बिछ्याउन थालेपछि स्थानीय खुसी। नवलपुरको बौद्धिकाली गाउँपालिकाले विभिन्न प्राविधिक पदमा खुलायो विज्ञापन। इच्छुकले 15 दिनभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने। कपिलवस्तुको बाणगङ्गा नगरपालिकाको आयोजनामा स्थानीय तह संस्थागत क्षमता स्व मूल्याङ्कन विषयक 4 दिने कार्यशाला जारी। कार्यक्रममा जनप्रतिनिधि र कर्मचारीको सहभागिता। काभ्रेको पनौती नगरपालिकामा छाडा कुकुरको स्थायी बन्ध्याकरण र खोप शिविर सञ्चालन। शिविर 23 चैतसम्म चल्ने। उदयपुरको कटारे नगरपालिकाले 45 दिने झोला बनाउने तालिम दिने। इच्छुकले 2 वैशाखसम्म नगरपालिकामा आवेदन दिनुपर्ने। सर्लाहीको कौडेना गाउँपालिकामा समावेशी अपाङ्गता सहायता कक्ष स्थापना। अपाङ्गता भएकालाई सहायता कक्षले टेवा पुग्ने। तनहुँको शुक्लागण्डकी नगरपालिका 8 को आयोजनामा निशुल्क दन्त शिविर सम्पन्न। शिविरबाट वडावासी लाभान्वित। बाँकेको राप्ती सोनारी गाउँपालिका 3मा पालिकाको खर्चमा 1300 घरधुरीमा विद्युत विस्तार। बिजुली पुगेपछि गाउँमा खुसियाली। भारत सरकारको सहयोगमा चितवनको खैरहनी नगरपालिका 7मा सुविधा सम्पन्न विद्यालय भवन निर्माण। भारतका महावाणिज्य दूत नितेश कुमार र खैरहनी नगरपालिका 7का वडाध्यक्ष म्यानेजर चौधरीले गरे भवनको संयुक्त उद्घाटन। र वायु प्रदूषण बढेपछि काठमाडौँको नागार्जुन नगरपालिकाको नगर कार्यपालिका बैठकद्वारा नगर क्षेत्रभित्र डोजर सञ्चालनमा रोक।